आज चाहिँ ठुलो कालबाट बच्यो साथीहरू, किन सुन्नुहोस् है त राम्रोसँग। हेलो एन्ड नमस्कार साथीहरू, स्वागत छ हजुरलाई मेरो डे 63 मिनी ब्लगमा। आयो हजुरहरू सबजना सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज चाहिँ के भयो भन्दाखेरि देख्न सक्नुहुन्छ, मैले चाहिँ छोरीलाई भात खुवाउनको लागि घिउ तताउने क्रममा चाहिँ घिउमा चाहिँ एउटा भातको सिता परेर पटाङ्गै उफ्रियो। अनि त्यस लगत्तै मेरो आँखामा अलिकति घाउ भएको छ कि। अनि यो भिडियो रहेको छ, म चाहिँ बिहान बिहानै दिदीको घरबाट बर्थडे सकेर बिहानै आएँ र मलाई छोड्न चाहिँ मेरो भाइ आएका थिए चोकसम्म। अनि त्यस लगत्तै म गाडीमा चढेर घर पनि आइसकेँ। घर आएर ग्यासको सर्टेज थियो नि त हाम्रोतिर, अनि ग्यास आएको रहेछ भनेर ग्यास लिन गएँ। बुढाबुढी आइयो अनि खाना अलिअलि बनाउनु भएको थियो, अलिअलि म बनाएर यताउति गरेर मेरो छोरीलाई होमवर्क गराएर स्कुल पठाएर आइसके पछाडि अघि नै मैले के भने त्यो त अब अगाडिकै नै कुरा भयो नि त। अनि यो चाहिँ होमवर्क सोमवर्क गराएर मैले चाहिँ उसलाई रेडी गराएर स्कुल पठाएँ। अनि आइसकेपछि आएर केही जाँगर थिएन, यस्तो फोहोर थियो है, अलिअलि सरसफाइ गरेँ। अनि दिउँसोको खाजामा छोरीलाई के बनाउने होला भन्ने त्यो त सबै मेरो मात्र होइन, सबै आमा बुवाहरूको त्यही नै हुन्छ है समस्या। मैले चाहिँ आज कति रोटीसोटी यताउति पठाउने है, आज चाहिँ मैले डिफ्रेन्ट पठाउँछु भनेर भुजा चाउचाउ मिक्स गरेर पठाउँदैछु, देख्न सक्नुहुन्छ। यति गरे पछाडि त छोरी पनि खुसी र म पनि खुसी, मलाई पनि खानालाई भइहाल्यो है। चटपटे बनाइसके पछाडि मैले चाहिँ मसला पिसेको मसला सिद्धिसकेको भएर मैले चाहिँ हल्का तावामा अलिअलि उस गरेर मैले चाहिँ ओखलीमा कुटे पछाडि एकदम राम्रो बास्ना आउँछ कि। अनि त्यस लगत्तै मैले स्याउ काट्दैछु, देख्न सक्नुहुन्छ। माथिबाट एउटा स्याउ पनि काटेर राखिदिएँ। यो वाला स्याउ आएको छ कि, मलाई चाहिँ यो सानो सानो यो चक्लेटी स्याउहरू कति मनपर्छ है। अनि मेरो छोरीले पनि एकदम रुचाएर खान्छन्। मैले मजाले एकछिन टाइम भएको थिएन, अरू अरू काटेर राखेँ। अनि मैले चटपट पनि मजाले मिक्स गरेँ। तेल तताएर हाल्न चाहिँ मैले बिर्सिँदैन, किन भन्दाखेरि मलाई तेल हालेको एकदम मनपर्छ। अनि माथिबाट चुक पनि एड गरेर मैले चटपटे रेडी गरिसकेँ, देख्न सक्नुहुन्छ। पहिले आफैले नै चाख्दैछु कि, देख्न सक्नुहुन्छ अनि के कस्तो छ भनेर। अनि मैले चाहिँ त्यति नुन प्रयोग गर्दिनँ, बिरे नुनको प्रयोग गर्छु। अनि बिरे नुन पनि हालिदिएँ, अलिकति नुन कम भएको जस्तो लागेर। त्यस लगत्तै मैले देख्न सक्नुहुन्छ नानीको टिफिनमा भरिदिएँ। अनि माथिबाट फलफुल राखेर ढक्कन पनि लगाइदिइसकेँ। अनि मैले यो चाहिँ अहिले आएर खानुहुन्छ भनेर म चाहिँ लागेँ अब अङ्कलको घरतिर। अनि मैले त्यो सामान सकेर आइसके पछाडि मैले कपडा सपडा धोएँ है। कपडा धोएर माथि लगेर सुकाउने क्रममा छु। हाम्रो छतमा चाहिँ यस्तो छ के, आजभोलि त धेरै बेटर भइसकेको छ, भए पनि पानी आउँदाखेरि अलिकति जम्छ। अनि मैले त्यस लगत्तै देख्न सक्नुहुन्छ।